नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले समाजमा घटेका विविध घटनाक्रमहरूलाई अडियो भिडियोको द्वारा तपाईहरूको माझ पस्किँदै आइरहेका छौं। पछिल्लो क्रममा यहाँहरूले हाम्रो युट्युब च्यानललाई धेरै नै माया गर्नुभएको छ। आशा छ आउँदा दिनहरूमा पनि यहाँहरूले यस्तै माया दर्शाउनुहुनेछ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला।
हरेक व्यक्ति धन कमाउन चाहन्छन् र त्यसका लागि दिनरात मेहनत गरिरहेका हुन्छन्। तर धेरै मानिस सफल हुन सक्दैनन्। उनीहरूको गुनासो हुन्छ, यति धेरै मेहनत गर्दा पनि मनले चाहेको सफलता हासिल गर्न सकिएन। यसको कारण तपाई केही बानी पनि हुन सक्छन्। सुन्दा सामान्य लाग्ने बानी पनि धनकी देवी लक्ष्मीको लागि अनुचित लाग्न सक्छन् र तपाईको गरिबी झेल्नुपर्छ। यहाँ हिन्दू परम्पराका अनुसार यस्ता 5 खराबी बानीको बारेमा छलफल गरिँदैछ, जसलाई त्याग्न सक्दा गरिबीले तपाईलाई त्याग्नेछ र तपाईले पसिनाको सही फल पाउन सक्नुहुन्छ। नम्बर 1, सूर्य उदयपछि उठ्ने र सूर्य अस्ताउने बेला सुत्ने यी दुवै काम धनकी देवी लक्ष्मीको लागि अप्रिय हुन सक्छन्। यस्तो बानी भएका मानिसहरूप्रति देवी देवताको क्रिया हुँदैनन्। नम्बर 2, कैयौँ पटक हाम्रो कपडा फाट्छन् र मैलो भए पनि हामी त्यसलाई लगाइरहन्छौँ। जसले मैला र फोहोर अनि फाटेको कपडा लगाउँछन् र घरमा फोहोर राख्छ, त्यस्तो व्यक्तिलाई धनको देवी लक्ष्मीको कृपा गर्दैनन्। नम्बर 3, बिहान र बेलुकाको समय दैवी शक्तिको लागि खास महत्त्वपूर्ण मानिन्छ। उक्त समयमा घर, पसल वा अफिसको मन्दिर वा भान्सामा पँधेरो राख्नु अशुभ मानिन्छ। यसर्थ हरेक दिन बिहान र साँझ कम्तीमा पनि एउटा बत्ती बाल्नु पर्दछ। नम्बर 4, जो व्यक्ति साधु सन्त वा घरको ठूलो मानिसको अपमान गर्दछ उनीहरूमाथि देवी लक्ष्मी रिसाउँछिन्। यस्ता मानिसहरूले लाख कोसिस गर्दा पनि धन लाभ गर्न सक्दैनन् र चाहेको सफलता हासिल गर्न सक्दैनन्। नम्बर 5, शास्त्रका अनुसार बिना कारण वा ज्यादा रिसाउने बानी पनि देवी लक्ष्मीलाई क्रोधित बनाउने तरिका हो। जुन घरमा झगडाको माहौल बनिराख्छ त्यहाँ लक्ष्मीले बास गर्दैनन्। यसकारण बिना कारण रिसाउने बानी हटाउनु पर्दछ। PNP खबरबाट हामीले यस समाचार लिएका हौँ। तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।